रोल।
होइन ए बुढो, के गमक्क परेर बसेको हँ? दुईटा दाँत त पहिले झरेको छ, बाँकी दाँत फेरि झारिदिनु पर्ला नि। मैले तिमीलाई कतिचोटि भनिसकेँ हँ, त्यो एसबी फिल्म्स नेपाललाई सब्सक्राइब गर, कमेन्ट गर, लाइक गर अनि घन्टी बजाऊ भनेर। तिमीलाई मन्दिरको मात्रै घन्टी बजाउन आउँछ?
ए बुढी, सरी सरी सरी। ल ल ल लौ न हजुर, तपाईँहरूले पनि यो एसबी फिल्म्स नेपाल भन्ने सब्सक्राइब गरिदिनु पर्यो। मैले त आजै गरिदिन्छु, हुन्छ?
हुन्छ ल
ल तपाईँहरू पनि गर्नुहोस् है। नमस्कार।
हजुर हस्, नमस्कार।
बल्ल बुढी खुसी।
तपाईँहरू हेर्दै हुनुहुन्छ सुटिङ रिपोर्ट। आज हामी डाउटको सुटिङ रिपोर्टमा छौँ। तपाईँहरूले यो भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अहिले हामी देखाउन गइरहेका छौँ सुटिङ रिपोर्ट।
हेलो फ्रेन्ड्स, नमस्ते। अहिले चाहिँ हामी डाउटको सुटिङमा छौँ। यो चाहिँ सुटिङ स्पोट होइन। अनि त्यसपछि आउनुहोस्, म तपाईँहरूलाई चाहिँ हाम्रो क्यामराम्यान र डाइरेक्टरसँग मिलाउँछु। हेलो डाइरेक्टर साहब, उहाँ चाहिँ हाम्रो क्यामराम्यान साहब।
हेलो
ल के भनिदिनुहोस् त तपाईँहरू मेरो च्यानललाई।
एसबी फिल्म च्यानललाई चाहिँ नि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला अनि छेउमा रहेको बेल आइकनलाई टक्क लगाएर दबाउनु नबिर्सिनु होला, जसले गर्दाखेरि हामीले बनाएका सिरियलहरू तपाईँको सामुन्ने सबैभन्दा पहिले आइपुगोस्। धन्यवाद।
र हाम्रो नेपाली समाजको सबै व्यक्तिहरूले यो के अरे सिरियललाई चाहिँ एकदम माया गरिदिनु होला र सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला।
Thank you, thank you, thank you so much.
त्यो है
मैले पहिले यतै हेरेको हुन्छ।
यतै हेरे हुन्छ। बुझ्यो? ल लिउँ त। अनि तिमी यताबाट उता हेर्दा केही होइन, हाम्रो पर्सनल कुरा हो, त आफ्नो काम गर्नु।
यहाँ हेर्दा
है।
रोलिङ
एक्सन। होइन, भाउजूसँग माफी माग्नु पर्ने, गीतासँग पो माफी माग्दैछ त। खास कुरा के हो सोध्नै पर्यो।
रवि, गीतासँग पो माफी माग्दैछस् त।
तँलाई के चासो भयो? हाम्रो प्रश्न
केही होइन, हाम्रो पर्सनल कुरा हो, त आफ्नो काम गर्नु, यति मात्र। केही होइन, यो हाम्रो पर्सनल कुरा हो, त आफ्नो काम गर्नु।
ल त।
रवि के भयो, गीतासँग माफी माग्दैछस् त है, एकदम ठिक छ। ल लिउँ।
रोलिङ
एक्सन। होइन, भाउजूसँग माफी माग्नु पर्ने मान्छे गीतासँग पो माफी माग्दैछ, खास कुरा के हो सोध्नै पर्यो।
रवि, के भयो, गीतासँग पो माफी माग्दैछस् त।
हाम्रो पर्सनल कुरा हो, तँलाई के चासो भयो? काम गर्न खुरुखुरु।
ओके।
तपाईँले नि यहाँ बस्ने हप्ताको एकचोटि त हो नि।
पुष्कर दाइ, कस्तो लागिरहेछ त अहिले सुटिङमा?
अब तिम्रो डाइलग के छ भने नि, ऊ होइन गीता भने तर्स्यो होइन, गीता सरी भने त अब माफी देऊ न यार, यति धेरै नरिसाउनु।
यसको च्यानललाई सब्सक्राइब गरिदिनु है।
अहिले हामीले कुन एङ्गलमा
अलिकति
क्यामेरा क्यामेरा
रोलिङ
एक्सन। ओके। तिमी अलिकति
कल्याणजी के छ?
एकदम ठिकठाक।
कस्तो लागिरहेछ त्यो सुटिङ?
तिमी अलि अगाडि यता।
रमाइलो भइरहेछ।
तपाईँकै अफिसमा होइन? आफ्नो अफिसमा पुरा सानै छुट्टै हुन्छ होला।
शान्त हुने भइहाल्यो नि। सानोहरूको बढिरहेछ।
कल्याणजीले हामीलाई गर्नै छोड्नु भएको छ उहाँको अफिसमा।
हो र कल्याणजी?
म त कहाँ बाहिर नि असिस्टेन्ट हो, अरू हुनुहुन्छ नि।
त्यस्तो गर्न पाइन्न है।
तिमीले आफ्नो काम गरिरहेको छ है।
म त असिस्टेन्ट।
ल लिऊ। ल
रोलिङ
एक्सन।
रोलिङ
एक्सन।
ठिकै छ, it's okay.
Okay.
एकैछिनै भयो, यहाँ हेर्ने फुर्सद पनि छैन, यता हेर्नु कि उता हेर्नु, यहाँ तनाव भइरहेको।
मोबाइलमा हेर्दाखेरि त खतरा देख्छ।
ल हिँड, यो लास्ट हो बुझ्यौ भनेर। ए तिमी गएर बस त, अनि उसमा
अन्तिमपल्ट प्लिज मलाई माफ गरिदेऊ। यति सुमधुर मित्रता म हेर्दै।
साथी भनेको त सबैभन्दा खराब साथी रहेछौ। घरमा श्रीमती हुँदा हुँदै मलाई आफ्नो बनाउने सपना देख्न तिमीलाई लाज लागेन?
ओके। एउटा कोमल
तिमी त अपराधी हौ। एउटा कोमल निष्ठावान नारीलाई धोका दिएर,
कोमल हृदयकी निष्ठावान नारीलाई धोका दिएर
कोमल हृदयकी निष्ठावान नारीलाई
अर्की नारीसँग मन साट्न खोज्ने आखिर पुरुष जात देखाएर छोड्यो है।
त्योभन्दा आधी तिमीलाई कोमल हृदय भएकी निष्ठावान नारीलाई धोका दिएर अर्की नारीसँग मन साट्न खोज्ने आखिर पुरुष न पर्यो।
ओके
ओके
ल रेडी, ठिक छ,
होइन रोलिङ।
एक्सन।
आफ्नी त्यस्ती पतिव्रता श्रीमतीलाई धोका दिन लाग्दा मनमा अलिकति डर लागेन?
ओके, टाउको न्युड हेर्छ है, अहिले म त्यसले इन्सल्टिङ दिएर टाउको न्युड गर्ने।
के छौ? हो त होइन छु भिडियो होइन त, यता देखाउनु त।
तिमीले छ नि एउटा एक के बोल्दै भने नि, मेरो हरेक बानी तिमीले अझसम्म बिर्सेका छैनौ है भनेर है।
यसले भिडियो खिचेर च्यानललाई सब्सक्राइब लाइक हुन्छ यो।
रेडी,
भन्नुहोस् के भन्न चाहनुहुन्छ तपाईँ, जनता जान्न चाहन्छ।
मेरा हरेक बानीहरूलाई तिमीलाई अझै याद छ है?
यो सामान त यसरी भिडियो खिची एकछिन।
याद छ भने लाठी, तिम्रो एक एक बानी याद छ मलाई।
मेरा हरेक बानीहरू तिमीलाई अझै याद छ है?
यति खिच्यो भनेदेखि यो अलि नमानेको रहेछ।
तिमी मेरो धड्कन, मेरो मुटु हो, अनि मुटुको धड्कन कसरी बिर्सिन सक्छ?
तिम्रा हरेक बानी याद छ।
तिम्रो हरेक बानी याद छ मलाई, तिम्रो हरेक एक एक बानी याद छ मलाई।
तिमी त मेरो मुटुको धड्कन हौ।
तिमी त मेरो मुटुको धड्कन हो, आफ्नो धड्कनलाई पनि कसले बिर्सिन सक्छ?
हो त्यतिसम्म
एक एक बानी छ नि त यहाँ।
त्यही त एक एक बानी भने त्यही त हो नि, तिम्रो हरेक बानी एक एक बानी भन्ने त्यही।
मिलाएर तिम्रा हरेक बानी एक एक याद छ मलाई।
ल है,
आफ्नो मुटुको धड्कनलाई पनि कसैले बिर्सिन सक्छ?
तिमी त मेरो मुटु हौ, आफ्नो मुटुको धड्कनलाई पनि कसले बिर्सिन सक्छ यार? ल
डिस्टर्ब गरेर
लेभल मिल्दैन है कलेजी।
के त्यहाँ पानी सफा गर्दैन?
तिम्रो हरेक बानी याद छ मलाई, तिमी त मेरो मुटु हो।
भयो त।
म यहाँबाट त्यहाँ आउँछु है केटी, राम्रोसँग बोल।
ल
ल रेडी, एक्सन।
रोलिङ।
मेरा हरेक बानीहरू याद छ है तिमीलाई?
लाठी, तिम्रो एक एक बानी याद छ मलाई। तिमी मेरो मुटु हो र आफ्नो मुटुको पनि
त्यतिसम्म त राम्रो।
फेरि यो कम्पोजिट चाहिँ सर जानुपर्छ है। रेडी, केही छैन त यार, तिमी त मेरो मुटुको धड्कन हो, आफ्नो मुटुको धड्कनलाई पनि कसले बिर्सिन सक्छ यार?
तिमी त मेरो मुटु कसैले बिर्सिन सक्छ?
भयो त
ल
रोलिङ।
एक्सन।
तिमीलाई मेरा हरेक बानीहरू याद छ है?
लाठी, तिम्रो एक एक बानी याद छ मलाई। तिमी त मेरो धड्कन हो, मुटु हो र आफ्नो मुटुको बानीबाट पनि कसैले बिर्सिन्छ र?
ओके,
मुटुको त्यो
म लिइदिन्छु। तिमी त मेरो धड्कन हौ भनेसम्म चाहिँ होइन।
त्यहाँबाट चाहिँ शिव लिइदिनु, शिव
यताबाट ओ ल म सी होइन ओएस काटेको छ, त्योपछि ओएस ओएस छ, यताबाट आउँछ।
क्वेसन हान्ने हो, क्वेसन हान्ने त।
त्यही त उहाँ
सब्सक्राइब भन्नु,
त्यो ओएस लेखिराख्ने उसको त्यो लास्ट
यसमा सब्सक्राइब गर्न नबिर्सिनु होला भन्नु।
like comment share.
Like comment share म गर्छु।
बुढो भएछ यार, आँखा छेउमा त 32 मुजा परिसकेछ।
उमेरले पनि डाँडो काट्यो नि त साथी।
बुढीले छोडिरे नि त।
तिमी कहिले सप्रिँदैनौ है, कहिले सप्रिँदैनौ है।
3 दिन भयो भर्खर पहिलो गएको पीडामा।
म छु तिर्न र कल्लो म छु।
ल भयो,
त्यति भन्दा पनि धेरै शान्त भयो क्या।
यहाँ त अँगालो मारेको के अँगालो मारेको सिन के
यसले उसलाई म छु भन्दाखेरि म पनि घरकी बुढीलाई पहिला पहिला भन्नु पर्छ जस्तो लागिरहेको छ यार।
ए यहीँ अँगालो मारेको सिन।
मरे सुन्दिनँ मासु।
ल भयो,
ओए
भइसक्यो। अब के छ अरे त्यहाँ?
डाइलग सुनिरहेको छु।
तिमी कहिले सप्रिँदैनौ है। ल भयो होइन, तिम्रो यो कुरा गर्ने बानी पनि कहिले गएन है, तिम्रो यो जिस्किने बानी पनि कहिले गएन है।
ठिकै छ, जाने बेला अँगालो हाल्नु।
तिम्रो यो जिस्किने बानी पनि कहिल्यै गएन है।
सब्सक्राइब म नि गर्छु, तपाईँ नि गर्नुहोस्।
तिम्रो
स्या,
उसको के छ काउन्टर दिनु न।
उसले के भन्छ नि, तिमी त मेरो मुटुको धड्कन हौ, आफ्नो धड्कनलाई पनि कसले बिर्सिन सक्छ,
धड्कनलाई कसरी बिर्सिन सक्छ? धड्कनलाई नि कसरी बिर्सिन सक्छ?
अनि मुटुको धड्कनलाई पनि कसले बिर्सिन्छ भनेर भन्छ।
तिम्रो यो जिस्किने बानी कहिल्यै गएन है
अब जान्छ। तैँले त्यसलाई त्यति भनिदिएपछि मलाई अर्को आयो क्या यहाँ।
भाइ।
घरकै बुढीलाई पहिले जा भन्नु पर्छ जस्तो लागिरहेछ। यो विषयमा के भन्छस् भन् त यो भिडियोमै?
यो विषयमा
यो हकको कुरा नानी सुन त, यो हकको कुरा छ होइन। ल यो लोभीको लोभी यहाँ छ नि, तिमी त लोभीको लोभी नै छौ।
बोल्नै दिएनन् भनेपछि त अनि मैले कुरो बुझ्नु पर्यो नि त अब, होइन त?
यति वर्ष पछि हक गर्दा पनि कस्तो कन्जुस गरेको भन्ने छ कि उसले के
डुबायो पापी मायाले।
पापी हगले बिहान बिहानै
नै के छ पहिला अब हात हटाउँदै आँखाबाट हात हटाउँदै यो भयो। अब यहाँ आयो होइन, गुलसन गीतातिर फर्काउनु।
त्यो भयो यहाँबाट आइसक्यो।
फाइनल्ली आयो कि फेरि जाने विचार छ?
फाइनली ओके
मैले उसलाई लुक्सेँ हुन्छ नि,
खै
उसैलाई हेरेँ अविनाशलाई
मिल्दैन, सीमा कहाँ मिल्छ सर?
भनेपछि त्यहाँ हेर्नु पर्यो।
एकछिन भनेको
हुँदैन हुँदैन, त्यसरी हुँदैन। तपाईँ पनि क्यामेरामा
ल मैले त्यहाँ हेरेँ।
ल रोलिङ।
एक्सन।
अनि फाइनल्ली आयो कि फेरि जाने विचार छ?
ओके। मेरो यादले 2 वर्षमा 10 किलो बढेछ। कस्तो याद हो तिम्रो, कस्तो याद हो तिम्रो बढ्ने होइन? आजसम्म त यादमा मान्छे दुब्लाएको मात्र सुनेको थिएँ, तर
10 किलो बढ्यो। ल भयो, छोडिदिनु तपाईँ।
तिम्रो सिद्धान्तमा त उल्टो रहेछ, पो रहेछ।
मेरो यादले 10 किलो बढ्यो, अचम्म।
खै हातहरू त्यो
ल ल तपाईँ आफ्नो ठाउँमा बस्नु है।
अहिलेसम्म त मान्छेको याद, प्रेमिकाको यादमा प्रेमी दुब्लाएको सुनेकी थिएँ, तर तिम्रो सिद्धान्तमा त उल्टो परेछ।
ऊ चाहिँ 5 किलो घटिया जस्तै छ,
ओ ल यही रेडी, क्यामेरा
ऊ चाहिँ दुब्लाइ चाहिँ
रोलिङ
एक्सन।
मेरो यादले 10 किलो मोटाएको अचम्मै सुने त। अहिलेसम्म त प्रेमिकाको यादमा प्रेमी दुब्लाएर यस्तो भएको सुनेको थिएँ, तर तिम्रो हिस्ट्रीमा त उल्टो परेछ।
ओके
उल्टो पऱ्यो, उल्टो पऱ्यो। तँ चाहिँ मोटा छेस् के दुब्ला छेस्?
ल ल भयो, तिमीसँग कुरा गरेर जित्न सकिन्न, बरु भन के
म पनि लल्लै मोटा हो त।
अनि
खान्छ?
ल परे हुन परेन म त।
पर्दैन तेरो।
ल ल भयो, तिमीसँग कुरा गरेर जित्न सकिँदैन, ल भन के खान्छ?
ल ल भो, तिमीसँग मैले कुरा गरेर जित्न सक्दिनँ।
अस्ति भर्खर
बरु भन के खान्छ?
बरु भन के लिन्छ? ल जाउँ।
रोलिङ
एक्सन।
ल ल भो, तिमीसँग कुरा गरेर मैले कहिले जित्न सक्दिनँ, बरु भन के लिन्छौ?
ओके।
के भन्नुभयो? कफी खाउँ भन्नु कि रोटी खाउँ भन्नु?
कफी खाउँ भने
ए त्यही त यहाँ खिचिरह।
होइन च्याउ खाने कुरो गरे पनि सुन्छ।
ए होइन, यहाँ रमाइलो रमाइलो नि त खिच्नु पऱ्यो नि त। तिमीहरू सेन्टी सेन्टी कुरा गर्छौ।
उसले के भन्छ भने नि है, कति चाहिँ तिमी सुशील छौ, तिम्रो वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि सक्दैन, म त के सकौँला भन्छ होइन।
आमामा
कुरा गर्नु भयो बाबा भयो होइन।
बाबाई
भयो बाबा भयो,
तिम्रो यो वर्णनले मेरो आकाश, मेरो नाक आकाश छुन्छ।
मेरो नाकले आकाश ऊ त भोगटे छुन आँटिसक्यो
ल
नाकले।
नाकले।
ल भन भयो बाबा भयो, तिम्रो यो वर्णनले मेरो नाकले आकाश छुने बेला भइसक्यो।
भयो बाबा भयो, तिम्रो वर्णनले मेरो नाकले ऊ त भोगटे छुन आँटिसक्यो।
ओ यो कसले एडिट गर्ने हो?
ओके ल रेडी एक्सन।
रोलिङ।
भयो बाबा भयो, तिम्रो वर्णन सुन्दाखेरि मेरो नाकले ऊ त भोगटे छुन आँटिसक्यो।
ओके
ओए यो कसले एडिट गर्ने भन्न?
सोनामले
ए त्यसलाई त्यो नाक तन्काइदियो है भन्नु पर्ला, तानेर हुच
त्यो भोगटे जुम गरेर ल्यायो भन्नुपर्छ।
नानी यता सुन।
हो।
ओके ओके अभि, अब तिमी पनि थाकेर आएका छौ, घर गएर रेस्ट गर, म पनि अफिस जान्छु।
ओके अभि।
ओके अभि, अब तिमी पनि थाकेर आएका छौ होइन, घर गएर रेस्ट गर।
छोरी गीता तिमी धन्य छौ।
ल भो, अब यो आँखामा आँसु होइन, अब त यो मुहारमा हाँसो मात्रै हुनुपर्छ। ल हेर्नुहोस् घर जाउँ।
छोरी गीता तिमी धन्य छौ।
ल भो आमा, अब यो मुहारमा खुसी मात्र, आँसु होइन। ल हिँड्नुहोस् घर जाउँ।
यो प्लेनको साउन्डले डिस्टर्ब गर्दैन हाम्रो भिडियोमा।
हो,
कहाँ कुदेको यो स्वर्ग जान लाग्यो।
आज एक महिना भयो, न भुल्न सक्छु न आफूलाई सम्हाल्न सक्छु। कहाँ गएर मरौँ भएको छोरी।
त्यस्तो कुरा नगर्नुहोस् आमा, मर्ने कुरा त कातरले मात्रै गर्छ। तपाईँ त संसारमा सबैभन्दा स्ट्रङ हुनुहुन्छ।
ओके,
यता बुम पनि आउने गरी खिचे गुवाचे। यो चाहिँ बुम हो।
यो गुवाचे भनेको त झन् म खिच्दै खिच्दिनँ।
हो, त्यो गुवाचेको चाहिँ नखिच।
चस्मा खोल्नु।
चस्मा लगाएको छैन तिम्रो, चस्मा कन्टिन्यू कहाँ छ त्यो हेर्नुपर्छ नि यार।
भएन।
ल रेडी।
जे नहुनु थियो त्यो भइसक्यो, अब हिम्मत गरेर जिन्दगीलाई जिउनु पर्छ। जिन्दगीसँग हार खाने होइन।
ओए
कस्तो एन्टिलाइट के गरेको त्यस्तो है?
उसको त त्यो पुरानो 2 वर्ष अगाडि त्यस्तो गरेर
तिमीलाई म के आफ्नो पीडा कसरी सुनाउँ? उतापट्टि छ है,
बिर्सेकै रहन्छ।
कसरी सुनाउँ?
कस्तो राक्षस
होइन हामी
अलिक क्लोज हुन्छ है। नमस्कार डाइरेक्टर साहब।
नमस्कार।
सन्चै हुनुहुन्छ?
अलिअलि पेट दुखेको छ।
किन भात धेरै खायो?
काँचो भात खाइएछ भाइ, अनि पेट दुख्दैन।
त्यसका बाजे काँचो परेछ।
त्यसका बाजे होइन, त्यसका हजुरबाउ काँचै पर्यो।
मेरा बा यो भिडियो हेर्नु भने के भन्नुहुन्छ होला?
काँक्रो नै काँचै थियो,
काँक्रो पनि पाकेन छ, मुला त झन् काँचै क्वाराक क्वाराकै गर्थ्यो, के गर्नु खत्तमै पारिन् त्यो साउनीले।
रेडी हो?
भात त पाकेकै खानु भएको छ नि।
एकदम मुडमा है डाइरेक्ट खान्छ भक्कानी है।
यहाँ छ भने नि त्यो कपाल र बुम उस्तै देखिँदैन।
खै
म भाग्यमानी अनुभव गरिरहेको छु। ला भन्छस्
भनेर सुटिङमा रोल भन्नु पर्यो भने प्र्याक्टिस।
ल रमा दिदी
प्र्याक्टिस गरेको।
भन्नुहोस्, तपाईँलाई कस्तो लागिरहेछ?
हाम्रो यो हेरेर सिरियल हेरेर सबैले लाइक सब्सक्राइब सेयर गरिदिनु।
सब्सक्राइब अलि राम्रोसँग भन्नु।
सब्सक्राइब ल के सब्सक्राइब के
Yes, subscribe, do subscribe, okay.
यता भागे।
पुष्कर लाइक सेयर
लाइक सेयर उनले, कमेन्ट म गर्छु।
सेयर म कमेन्ट तपाईँले चाहिँ अरू
नमस्ते।
यो काटेर
यी सेयर हुन् कि भाल?
तपाईँलाई कस्तो लागिरहेछ सुटिङ?
रमाइलो।
उहाँलाई त हाँसो मात्रै लागिरहेछ।
मलाई के अरे के भन्थ्यो?
बरु। उहाँलाई त बरु।
त्यति बेला बरु थियो, बरु म त यस्तो बोल्थेँ भने हो कि।
तिमी छ नि नानी, एउटा लेटर लिएर होइन उता बोसो कोठामा।
त्यो पुष्करलाई मार्नु भएन नि त्यो बरु भने।
तपाईँसँग मोबाइल हुन्छ कि नै?
हुँदैन। ल भिडियो खिच्छु।
ए मलाई खिचिनुहोस् पक्तलाई।
औँलाले छेक्के छ हल्का रमाइलो होइन। अब यता
पुरा
प्रोफेसनल क्यामेरा।
अरू
उसले हुन्छ भन्ने सिकेको छ नि त, एउटा कुरा सोधौँ फेरि जान्छ, हुन्छ सर भन्नुहोस् न भने नडालिकन भन है भने कटिङ जान्छ कि त्यसरी।
अरू?
ल फेरि रवि बिच केही छ
है। रोलिङ।
एक्सन।
तिमी र रवि बिच केही छ? ओके।
के हुनु र त्यही त अनि खानाको सानामा सब्सक्राइब
फेरि यो लिउँ है। बाबु फेरि लिउँ फेरि। खासमा तिमी र रवि बिच केही छ?
रोलिङ।
खासमा तिमी र रवि बिच त्यस्तो केही छ?